ओ ड्याङ्गोजी, के छ हालखबर?
अँ ढुङ्गाजी, हालखबर त के हुनु, केही पनि छैन।
त खित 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 छ।
शीत छ ढुङ्गाजी, बाहिर हल्का शीत परिरहेछ।
त्यो एउटा नेपालतिर हुन्थ्यो नि के त, तुहरके नाम मुसुरके दाल भनेको थाहा छ?
के हो त्यो?
तुहरके नाम मुसुरके दाल भनेको थाहा छैन?
थाहा छैन, भन्नुहोस् न।
हे, त्यो चाहिँ फेरि पहाडतिर चाहिँ तोरीको नाम मुसुरीको दाल पनि भन्थ्यो। तपाईँले थाहा सुन्नुभएको थियो त्यो तोरीको नाम मुसुरीको दाल भनेर?
न भन्न खोजेको त्यो चाहिँ के?
तुहरके नाम मुसरके दाल भन्न खोजेको चाहिँ मुसुराको दाल चाहिँ सबसे सस्तो रह्यो क्या नेपालमा त्यो त्यति बेला, अब आजकल होला।
त्यो अहिले पनि सस्तै हो।
अनि त्यस पछाडि तुहरके नाम भनेको तेरो नाम भनेको मुसुरीको दाल बराबर, त्यो तुहरके नाम मुसुरीको दाल भनेको त्यो। फेरि अर्को छ तनिका हिला हिला के भन्ने थाहा छ?
त नि हिलाइहाले के भनेको एकदम कम्मर हल्लाइ हल्लाइ भने।
तनिका हिला हिला के, त्यो चाहिँ म त्यही भन्न खोजेको होला। त्यही त अचम्म अचम्मको।
तपाईँले गीत सुन्नुभएको छ गाडमे डन्डा दे?
कुन गीत सुने होइन। एनिवे, आजको प्रसङ्ग चाहिँ यो खासमा यो प्रचण्डको टोपीलाई कति पर्छ भन्ने कुरा।
प्रचण्डको टोपी खासै पर्दैन होला, जहिलेसुकै एउटै टोपी लगाएको हुन्छ, के पर्ला?
टाउकोमा लाउने टोपी, त्यही मैले पनि त्यही सोचिरहेको कि यसो सोचिरहेको होइन। प्रचण्डले लगाउने टोपी, प्रचण्डले लगाउने कपडाहरू हेर्दा त्यस्तो एकदमै चाहिँ हाइफाई तरिकाको देखिँदैन। नेपालको बाटो धुलो मैलो छ, त्यस्तो कार्यक्रममा गइरहेको हुन्छन् पुरै ध्वंसे तापको होइन। तर पैसा चाहिँ फेरि मनग्गे छ अरे अहिले सुन्नमा आइरहेछ होइन। यो चाहिँ अब
प्रचण्डसँग पैसा टन्न छ।
खोइ प्रचण्डले चाहिँ छोरा जुन उनको छोरा चाहिँ मरिसकेका छन् होइन, प्रकाश दाहाल होला, उहाँको नाममा चाहिँ दुबईमा भर्खरै प्रचण्डले दुबई गएर आए होइन। अनि 21 अर्ब छ अरे। अब यो अरे है, किनभने यो सबै यहाँ सबै चिज किनभने अब यो त कि त विकिलिक्स जसरी कुनै दिन चाहिँ पर्दाफास हुनु पऱ्यो।
अरेका अरे छ हाम्रो देशमा जतिसुकै।
तर म सोध्छु प्रचण्डसित त्यत्रो पैसा छ र भने
प्रचण्डसँग होला पनि, अब एक किसिमले होला है, अब मैले गएर हेरेको छैन उनको खातामा।
अनि कसले
तर भन्ने अनुसार बाहिर हेर्नुसार जबसम्म उनको मात्र होइन, यसो माओवादीका नेताहरूको जुन चुरीफुरी देखिन्छ होइन, खास त अब थाङ्नामा सुत्नुपर्ने हो स्थिति होइन, किनकि काम छैन, केही छैन, बिजनेस छैन भनेपछि होइन, तर अब त्यो देखिँदैन।
हो नि त, स्थिति हेर्दा त्यही हो।
त्यस किसिमले हेर्दाखेरि चाहिँ के होला।
त्यही त अब त्यो मात्रै नभएर अरू नेताहरूको पनि होइन, पहिला पहिला सुनिन्थ्यो नि स्विस ब्याङ्कमा चाहिँ खातामा कति पैसा जम्मा गरे सब गरे। एउटा कुरा मलाई सधैँ चाहिँ लोप्पा खाने तरिकाले प्रश्न गर्न मन लाग्छ।
लप्पा थाहा छ, यी होइन।
लोप्पा भनेको थाहा छ तपाईँलाई? तर यो लोप्पा खाने तरिकाले चाहिँ मैले चाहिँ तपाईँलाई सोध्नु खोजेको, त्यत्रो पैसाले यिनीहरूले गर्छन् के?
पैसाले
पैसा, रुपियाँ, डलर जेसुकै भन्नुहोस् न, समग्रमा
पैसाले ब्याङ्कमा राख्छन्, त्यही हो।
त्यही हो। यत्रो दुःख गरेको स्विस ब्याङ्क भर्दिनँ, दुबई भर्दिनँ, त्यति नै हो त।
अब हाम्रो त्यही हो त नि, हाम्रो पुर्ख्यौली सम्पत्ति भनेको हाम्रोतिर जोड्ने, राख्ने, जग्गा किन्ने, बस्ने अथवा ब्याङ्कमा राख्ने, त्यही त हो नि।
मलाई पनि त्यस्तै लाग्छ। यिनीहरूले आफूले रमाइलो पनि गर्दैनन्, छोरछोरीलाई
ढुङ्गाजीलाई आज 81 प्रचण्डको पैसा देखेर किन मोह लाग्यो यस्तो?
होइन। 21 अर्ब भन्ने सुन्दा अनि त्यही पनि चाहिँ यो चाहिँ पर्सेन्ट त पाएको भन्नु होइन, 21 अर्ब भन्दा अनि त्यही माथि छोराको नाममा भन्दा छोरा त स्वर्गीय भइसके होइन।
अलिकति पर्सेन्ट खोज्ने हो कि हामीले?
अनि त्यस पछाडि चाहिँ अब छोरा पनि छैनन्, पैसा पनि त्यत्रो छ, प्रचण्ड आफै पनि बुढो भइसके, श्रीमानजीको
ज्वाइँ छ नि त, ज्वाइँ र
हो त ज्वाइँ अब त्यस्तै होला अब खोइ के, तर छन् त्यस्तो चाहिँ हामी चाहिँ लैङ्गिक विभेद गर्न खोजेको होइन, तर समग्रमा चाहिँ मैले भन्न खोजेको छोराको नाममा राखेको पैसा रे क्या होइन, त्यही भएको भएर।
छोरी छन् नि त।
तर यसो हेर्दाखेरि प्रचण्डको जिन्दगी, प्रचण्डको स्टाइल हेर्दा त्यो चाहिँ टिभीमा देखाए अनुसार अब दैनिक के छ थाहा छैन होइन, त्यो देख्दा चाहिँ मलाई चाहिँ ओहो यसले यत्रो पैसा कमाएर क्या मोज गरे यार, मसित पनि त्यस्तो पैसा भयो भन्ने चाहिँ छैन क्या। फेरि त्यो चाहिँ प्रचण्डको मात्रै होइन होइन, नेपालमा चाहिँ अनि पैसा भएर देखाउनु पनि नपाउने, सधैँ ब्याङ्कमा राख्ने अनि प्रयोग पनि नगर्ने भए चाहिँ के चाहिँ लछारबाट लाउने त नि।
अब देखाउनु भएन नि त ढुङ्गाजी, पैसा त्यही त अनि लुकाएर राखेको पैसा भनेको।
ए
अब तपाईँले बिजनेस आफै खोलेर होइन, चट्ट आफ्नै तरिकाले कमाएको पैसा भए त हुन्थ्यो।
अँ अँ
अब पैसा कताबाट स्रोत चाहियो नि त। अब चाहिँ हाम्रा नेताहरूले चाहिँ त्यो चुनाव जानुभन्दा अगाडि अथवा मन्त्री बनिसकेपछि सम्पत्ति चाहिँ विवरण देखाउनु पर्छ।
त्यही त
त्यो बेलामा त देखाउँदाखेरि 1 लाख 2 लाख देखाउँछन्, झ्याप्प त्यो 1 करोडको गाडी चढे अथवा केही त्यस्तै कतै ट्राभल अथवा चिलाक्स खालको लाइफ बिताएपछि त।
पर्छ पर्छ। अब चिल्याक्स पनि प्रचण्डको बुढाबुढी त्यत्रो ठुलो भयो, अब त्यो बुढाबुढी हुन लागिसक्यो, अब तिनीहरू चाहिँ अब बिचतिर गएर चिल्याक्स गर्ने भन्ने पनि छैन। न चाहिँ नेपालको कसैले चाहिँ यसो विदेशतिर लुकीछिपी चाहिँ कुनै प्रकारको चाहिँ डेन्जर तरिकाको चाहिँ पानी जहाज अथवा चाहिँ हुन्छ नि, होइन होइन, तर व्यक्तिगत के हुन्छ नि कतैतिर चाहिँ आफ्नो चाहिँ सिप होइन, नेपालमा नभए पनि बाहिर त्यस्तो पनि छैन, पुरै जेट प्लेन चाहिँ आफ्नै बनाएर चट्ट।
पानी जहाज ल्यायो त हाम्रो ओलीले। कस्तो ढुङ्गाजी। अब हाम्रो प्रचण्डलाई चाहिँ हाम्रो अरब साउदी अरबको के प्रिन्स जस्तो सोचे क्या, डुङ्गा लिएर पुरा तरुनी खेलाएर हिँड्नुपर्ने।
अनि अब के चाहिँ गर्ने हो त नि अब पैसा अनि तरुनीको त्यो प्रसङ्गै लिएर आएको होइन, तर मैले समग्रमा भन्न खोजेको के हो भन्दाखेरि चाहिँ जिन्दगी रमाइलो नै गर्नु छैन भने दुनियाँ उता जनता सब रिसाएर दुःख यत्र रिसा भन्ने जनता भोट तिनैले हाल्ने हो, तर पनि गर्ने, त्यही भएर बुझ्न सकेन। त्यही भएर जे होस् मैले चाहिँ सोच्न खोजेको त्यत्रो चाहिँ पैसा छ यदि तिनसित भने टोपी चाहिँ कतिको होला, यो चाहिँ कमेन्टमा सोधौँ है।
पख्नु म उयसमा अथवा इबेमा पाइन्छ त्यस्तो टोपी होइन?
ह्या त्यस्तो टोपी पाइँदैन, त्यो टोपी प्रचण्डको टोपी हो नि,
प्रचण्डको पसिना भरिएको टोपी हो यो मेरो टोपी कैलाशको
टोपी कृष्णको भन्ने थाहा, टोपी मेरो टोपी कैलाशको शिर जस्तो, कहिले पनि थाक्न नजान्ने, कहिले पनि नजान्ने मेरो टोपी।
पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नजान्ने मेरो टोपी।
मरौला है मरौला।
पुगे, आजलाई पुगेछु
एउटा साथी थियो होइन
यति माथि पुग्यो कि हामी।
स्टेजको कार्यक्रममा होइन, त्यो नवदुर्गा कि केमा स्टेजको कार्यक्रममा चाहिँ तान्दा तान्दै कति ढलेको, भुक्लुकै ढलेको त्यो नेपालतिर हुन्छ नि त्यो हे गरेर नि अरूले त टक्क गाउनेले त चट्ट बिचमा झारेर लिएर आइदिन्छन् होइन, ऊ त ताने ताने गरेछ, भाइमा गएछ क्या सोल्टी।
मुख चाहिँ अड्क्यो। मेरो साथीलाई के भयो थाहा छ? यस्तै बसिरहेको थियो, एकदम हाई गर्दै थियो होइन, हाई गरेपछि तल्लो बङ्गारो ट्याक्क अड्क्यो क्या,
ए मेरो आन्टीको नि भएछ यार,
जोड्दिनँ।
हस्पिटल लिएर जानु परेको होइन।
हस्पिटलको हस्पिटलमा डक्टरले त मर्ने गरेर दिँदो रहेछ नि थाहा छ।
होइन हाम्रो त त्यसरी दिएन कहाँ बिचरा, त्यो लगभग 10 किलोमिटर जति लिएर जानुपर्ने थियो। अहिले सुन्दा हाँसो लाग्छ होइन, 10 किलोमिटर चाहिँ आ मात्रै मुखमा किरा फट्याङ्ग्रा पर्छ भनेर तपाईँको मास्क लगाएर 10 किलोमिटर जति लगेर हस्पिटलमा इन्जेक्सन लगाएर मसललाई रिल्याक्स गरेर के के गरेर अनि बिस्तारै चाहिँ दबाएर गएर रहेछ।
मास्क लगाइदियो। यहाँ त जोड पनि लाग्दो रहेछन् क्या, त्यो साथीले भन्थ्यो लास्टै जोड दिएर गऱ्यो भने।
ए म नेपालको कुरा हो। एनिवे आजको भिडियो चाहिँ टोपीमै सकाइदिउँ है।